मेरो पैसा लगेर नतिर्नेहरूको लिस्ट है। रमेश सर 35,000 लानु भएको थियो 3 वर्ष अगाडि घर बनाउँछु भनेर, घर त बनाउनु भयो, ठडाउनु भएको छ, देखेको छु मैले है, तर त्यो घरै लिन आउनु पर्ने अवस्था भइसक्यो। गोबी दाई 7,000 रुपियाँ तपाईँकै आँखा अगाडि मैले तपाईँको पसलको उधारो तिर्दिएको हो है, 6 महिना भएछ, जब 7,000 भन्नु हुँदो रहेछ होइन, म्यासेज छ। नवराजजी बुढी त पहिला गइन् है, मैले सुनेको त्यो बुढी त मैले ल्याउनु पर्थ्यो है। मैले तपाईँलाई विदेश जाँदाखेरि 2 वर्ष अगाडि 50,000 रुपियाँ दिएको हो कि होइन भन्नुहोस् होइन, मलाई अहिले के भन्नुहुन्छ तपाईँले? मैले तपाईँलाई 50,000 रुपियाँ पैसा विदेश जाने बेलामा हालिदिएको होइन, तपाईँ विदेशबाट आउनुभयो, बुढीलाई सुन पनि लगाइदिनु भयो, हामीले देखिरहेकै छौँ, फेसबुकतिर अँगालो मारी मारी फोटो हाल्नुभयो बुढीसँग, तपाईँको बुढी हो, अँगालो मारेर फोटो हाल्नु स्वाभाविकै हो, हामी केही पनि भन्दैनौँ। तर फेरि विदेश जानुभयो, त्यो भयोभरको सुन लिएर बुढी पहिला गई। अब मेरो 50,000 पैसा त्यो पहिले दिएको भएदेखि अहिले विदेशबाट आउनु भएको छ अरे होइन, मेरो त मेसेज नहेरेको तपाईँले कति भयो, तपाईँको घर थाहा छँदैछ मलाई होइन, जे छ त्यही आएर उठाउँछु, 1 महिनाको टाइम दिन्छु, तपाईँले लगेको 3 वर्ष भयो पैसा होइन, 50,000को साउ ब्याज कहाँ पुगेको छ, मैले ब्याज भनेर दिएकै होइन, त्यो पैसा तपाईँलाई सापट भनेर दिएको होइन। विदेश जाँदाखेरि दिँदाखेरि चाहिँ तपाईँले कस्तो गर्नु भएको थियो, तपाईँलाई म सुशील साथी है तामाङ भाइ भनेर सबैले जिस्काउँथे है, साइकल किन्छु भनेर लग्यो, 3500 रुपियाँ मात्रै हालिदिएको थिएँ मैले होइन, 4 महिना त भयो भाइ, अहिले त म्यासेजमा के भन्दो रहेछ हौ भन्ने कुरा अहिले म यहाँ तपाईँहरूलाई भन्नु पर्दाखेरि चाहिँ जब 3500 पनि फिर्ता माग्ने दाइ तपाईँले त्यो भन्ने हो भाइ, पैसा भन्ने पैसा होइन, त्यति बेला 3500 नदिँदाखेरि कस्तो अनुहार भएको थियो साइकल किनिदिने बेलामा। मेरो पारसपुरी साथी 10,000 लगेको 3 वर्ष भएछ है, बाबाको उपचारको लागि यतै जडीबुटीतिर आएर बसेको छ अरे होइन, मेरो साथी हो पारसपुरी चाहिँ 10,000 लगेको लगभग ठ्याक्कै 3 वर्ष हुन लागेछ, यो लगभग यो फागुनमै 3 वर्ष भएर 4 वर्ष लागेछ होइन, बाबाको उपचारको लागि भनेर भाइलाई खोइकिएको लागि भनेर लगेको थियो, अहिले विदेशमै हराए जस्तो छ साथी। रुपेश सोल्टी हाम्रो गाईघाटको सोल्टी छन्, रुपेश सोल्टी 5,000 रुपियाँ लगेको 7 महिना भयो, रुम भाडा तिर्ने भन्दै मागेको थिएँ सोल्टीले, 7 महिना भयो सोल्टी म गाईघाटमै आइपुग्छु, घर चिनेकै छु मैले, धेरै टाढाको साथी होइन। अब निर्मल दाई 20,000 लानु भएको है, बाइक बनाउने भनेर फुल इन्जिन नै बनाउनु पर्यो भन्दै 220 बाइकको लागि 20,000 लानु भएको थियो, धेरै भएको छैन दाई, 3 महिना मात्रै भयो, म बाइक उठाएर हिँड्छु दाई। राकेश दाईले पनि लानु भएको थियो, 11 महिना भयो, 4,000 मात्रै लानु भएको हो है, मेडिकल गर्ने भनेर लानु भएको, तपाईँ मेडिकल गरेर पनि विदेश पुगिसकेको दाई, 4 महिना 3 महिना भइसक्यो, अहिले त म्यासेजै हेर्नुहुन्न दाई। अब बिना ब्याजको पैसा कति महिनासम्म पर्खिने, 15-20 दिन 1 महिना हो बिना ब्याजको सापट्टि पैसा भनेको। हाम्रो दिनेश साथी हुनुहुन्छ अर्को, हात भाँचिँदाखेरि मैले हालिदिएको थिएँ 8,000 रुपियाँ होइन, धेरै भए पनि जति भए पनि हुन्छ भाइ भनेर रुनै खोजेर हात भाँचेको बेला मैले 8,000 पैसा हालिदिएको थिएँ साथी है। ठ्याक्कै एक वर्ष होइन 13 महिना भएछ, अस्ति माघमै 1 वर्ष भएको थियो, अहिले त हात ठिक भयो होला साथीको है, 1 वर्षसम्म अब त केही न केही गरेर दिएको भए नै हुन्थ्यो 8,000 रुपियाँ। अनि हाम्रो रत्न श्रेष्ठ भाइ हुनुहुन्छ है, मैले रुम भाडा तिर्न बिजोग भयो भनेर दिएको थिएँ, धेरै त दिएको होइन साथीलाई, 3-4 हजार मात्रै दिएको रहेछु, तर खोइ अहिले त म्यासेज धरिसम्म रिप्लाई गर्दैन, फोन त झन् उठाउँदै उठाउँदैन, जतिवटा नम्बर नयाँ नम्बरबाट फोन गर्दाखेरि भाइ पहिला पैसा कहिले दिने भन्दाखेरि कस्तो पैसा भनेर भन्यो अस्ति है। हाम्रो विजय दाई हुनुहुन्छ, नजिकै दाई हुनुहुन्छ है, विजय दाई 28,000 मात्रै हालिदिएको 15 महिना अगाडि, बाइक त कुदाइराख्नु भएको छ नि होइन दाइ, नयाँ बाइक किन्ने भनेर मैले 28,000 रुपियाँ पैसा हालिदिएको होइन दाइ, त्यो बाइकको हेडलाइट फोडेर म दुईटा चक्का चाहिँ लिएर हिँड्छु दाइ, नयाँ बाइक धेरै भएको छैन, 15 महिना भयो बाइक किनेको होइन, टायर नयाँ छ, म हाल्छु लिएर। हाम्रो महेश दाई हुनुहुन्छ, ओहो मोटे दाई, हाम्रो महेश दाईले के भन्ने है दाई तपाईँलाई त, बच्चा स्कुल जान थाले दाई, मैले 16,000 हालिदिएको भाउजू डेलिभरी हुने बेलामा महेश दाई, बच्चा जन्मेर पनि अहिले कुद्न थालिसक्यो होला, 2 वर्ष त भयो बच्चा जन्मेको, 16,000 पैसा नसम्झिने है दाई, मैले त्यस्तो धर्म गरेको भाउजू डेलिभरी हुने बेलामा मैले यस्तो धर्म गरेको महेश दाई, तपाईँले यस्तो गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ। यो भिडियो महेश दाईसम्म जसरी भए पनि पुऱ्याइदिनु होला तपाईँहरूले सेयर गरेर। हाम्रो केदार अङ्कल हुनुहुन्छ, 22,000 लानुभएको है, 18 महिना भयो विदेश जान्छु भनेर लग्नु भयो, 18 महिनामा जब 22,000 नकमाउने भए तपाईँ किन जानुभयो अङ्कल विदेश? 18 महिनामा 22,000 नकमाउने नतिर्नेले किन विदेश जानु? फोटो त यहाँ भुँडी हालेको हाल्नु भएको छ अङ्कल तपाईँले, त्यो पक्कै नखाइकन त होइन होला, त्यति मिठो मिठै खानु पाइन्छ कि के हो दाइ? अङ्कल त्यस्तो नगरिदिनु होला है, छोरा सम्झेर पैसा चाहिँ फिर्ता दिनु होला। मैले त्यस्तो अवस्थामा हालिदिएको 28,000, अब जाबो सानो पैसा सम्झिनु भयो होला। मेरो 3 वर्ष अगाडिदेखिको झन्डै झन्डै 2.5 लाख रुपियाँ, 2.25 लाख रुपियाँ पैसा यसरी साथीहरूले खाएर बेपत्ता होइन। यो चोटि मैले 1 महिनाको टाइम दिन्छु, यो सबैजना दाई साथी अङ्कलहरूलाई म 1 महिनाको टाइम दिन्छु, कसैले पनि यो हुन्छ नि यहाँ नछुटाइकन पैसा फिर्ता गरिदिने मेरो है। अनि मैले कान पनि समाएँ, आइन्दादेखि म कसैलाई पैसा पनि उधारो दिन्न। अनि अर्को कुरा, 1 महिनाभित्रमा पैसा रिटर्न आएन भनेदेखि मैले पैसा दिएको यो सबैजनालाई दिएको मसँग रेकर्ड अहिले पनि छ होइन, मैले स्क्रिनसट गरेर राखेको छु कसलाई कति पैसा हालिदिएको भनेर। त्यो 1 महिनाभित्रमा पैसा आएन भने स्क्रिनसट र फोटो, मैले सबैको फोटो पनि कलेक्सन गरेको छु, फेसबुक आइडी पनि कलेक्सन गरेको छु, सबैको फोटो, पैसा कति हालिदिएको स्क्रिनसट, त्यस पछाडि फेसबुक आइडी म सबै मेन्सन गरेर हरर साइड साइडमा यतापट्टि पैसा यतापट्टि फोटो म हालेर फेरि पनि युट्युबमा म भाइरल गराइदिन्छु है, एडभर्टाइज नै चलाएर म भाइरल गराइदिन्छु होइन। धेरै परेको छैन, रमेशले 35,000, गोविन्दले 7,000, नवराजले 50,000, सुशील तामाङ भाइ हाम्रो 35 साइकलै किन्ने भनेर लगेको, साइकल त चढिराखेकै छ भाइले अहिले 4 महिना त भयो होइन। अनि हाम्रो पारस साथी 10,000 रुपियाँ लगेको, बाबाको उपचार पनि भइसक्यो होइन, भइ हुँदै होला, कन्ट्याक्टै छैन 3 वर्षदेखिको। हाम्रो रुपेश 5,000 रुपियाँ लगेको, निर्मल दाई 20,000 रुपियाँ लानु भएको छ है। अनि राकेश दाई पनि हाम्रो राकेश दाई 4,000 रुपियाँ मेडिकल गर्न लानु भएको थियो। दिनेश दाई 8,000 रुपियाँ हात भाँचिँदा लानु भएको छ। रत्न श्रेष्ठ भाइलाई मैले 3 महिना अगाडि रुम भाडा तिर्ने भनेर 4,000 रुपियाँ दिएको थिएँ। हाम्रो विजय दाई हुनुहुन्छ 28,000 रुपियाँ बाइक किन्ने भनेर लानु भएको, बाइक चढ्दै हुनुहुन्छ अहिले, मलाई थाहा छ। हाम्रो महेश दाई हुनुहुन्छ 16,000 लानु भएको छ भाउजू डेलिभरी हुने बेला। केदार अङ्कल हुनुहुन्छ, 22,000 रुपियाँ लानु भएको छ 18 महिना अगाडि विदेश जान्छु भनेर। मैले सबै राखेको छु, मसँग स्क्रिनसट सबैको छ, मैले ट्रान्सफरै गरेको हो होइन। कसको खातामा कुन डेटमा कति पैसा हालिदिएको, कुन खाताबाट कसको खातामा गएको छ भनेर। उताबाट त ट्रान्जेक्सन भएको छैन, यताबाट मात्रै भएको छ। एक महिना पछाडि आएन भने त्यो हाल गर्ने होइन भने म त पुलिस काममा पनि जान्छु। यो ड्राइभरले के नै गर्न सक्छ र भने होला, अब म को चिनेकै होला होइन। अब म ड्राइभर मात्रै सम्झिराख्नु भएको छ भने तपाईँ गलत हुनुहुन्छ, होइन भनेदेखि ड्राइभरै गरेर 5,000 10,000 महिनामा बचाएको पैसा यसरी आपत पर्दा दिएको हो। अहिले फिर्ता नगर्दा, म्यासेज रिप्लाई नगर्दा, फोन नउठाइदिँदा, सम्पर्कविहीन भएर बस्दाखेरि पच्छ भन्ठाने होला। यति रमाइलोसँगले म फेरि मान्छेहरूलाई चिनाउँछु नि, मलाई यस्तो यस्तो पर्दा, यस्तो यस्तो पर्दा समेत पनि नहेरेकोहरूलाई यो एक महिना मात्रै यो भिडियो सबैजनाले सेयर गरेर तिनीहरू माझ पुऱ्याइदिनु होला। एक महिना मात्रै टाइम दिन्छु, एक महिना पछि म सबैको स्क्रिनसट र फोटो हालेर भिडियो बनाइनेछु भने एक महिना पछि, एक महिना, आज 23 तारिक भयो फागुनको 11 गते, चैतको 11 गते भित्रमा पैसा आएन भनेदेखि एक महिना यो सबै भिडियो तपाईँहरूले फेसबुकतिर सेयर गरेर त्यो मान्छेहरूसम्म पुगोस्, ताकि पैसा लगेपछि के गर्नु पर्दो रहेछ भन्ने कुरा। मलाई ब्याज पनि चाहिएन, ल 3 वर्षसम्म भएको छ, मलाई ब्याज चाहिएन, कसैको पनि 1 रुपियाँ ब्याज चाहिएन। तर साउ भने साथी हो, दाइ हो, अङ्कल सबैजनाले फिर्ता गरिदिन्छु है।